तपाईँ कतिको दोष लगाउनुहुन्छ अरूलाई? यदि तपाईँ अर्कालाई दोष लगाउनु एकदम छिटो हुनुहुन्छ भने, अरूको सानो गल्ती देख्नु साथ तपाईँको मुख चिलाइहाल्छ भनेदेखि, जिब्रो चिलाइहाल्छ भने, ओठहरू फुरफुराइहाल्छ भनेदेखि विचार गर्नुहोस्, तपाईँले पनि आफ्नो दोष हेर्नुपर्छ। तपाईँलाई थाहा छ, जब परमेश्वरले आदम र इभलाई तिमीहरूले किन यस्तो गर्यौ भनेर सोद्धाखेरि आदमले सबभन्दा पहिले परमेश्वर र त्यो स्त्रीलाई, इभलाई चाहिँ दोष दिएको थियो। तपाईँले मलाई दिनुभएको सँगै बस्नु भनेको स्त्रीले फल टिपेर मलाई पनि दियो अनि मैले खाएँ भनेर चाहिँ परमेश्वरलाई नै दोष लगाउनु खोजेको त्यहाँ पाउँदछ। स्त्रीले त पाउने भइहाल्यो, तर परमेश्वरलाई पनि दोष दिन हिचकिचाएको छैन। अनि त्यो स्त्रीले फेरि दुष्टलाई दोष लगाएको छ। मेरो प्रिय मित्रहरू, हामी एक आपसमा अर्काको दोष, अर्काको गल्तीलाई हेर्दै दोष दिने गर्छौँ। हामीले अरूलाई दोष दिनु मन सकियो भने, पाइयो भनेदेखि, अर्काको गल्ती भेटाएर दोष दिनु भेटायो भनेदेखि भयङ्कर इन्जोय गर्छौँ। यस्तो प्रकारको बिहेभ भएको, बानी भएको मानिसहरू धेरै छन्। यदि तपाईँ पनि एउटा त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले ख्याल गर्नुहोस् कि तपाईँको दोष हेर्ने त माथि हुनुहुन्छ, जो केही दोष छैन, जसमा कुनै पनि पाप छैन, अनि उहाँले तपाईँलाई न्याय गर्नुहुनेछ। त्यही कारणले गर्दाखेरि कसैको दोष देख्नुहुन्छ भनेदेखि हो, हामीले देखाइदिनु पर्छ, तर परमेश्वरको वचनले भन्दछ नम्रतापूर्वक उसलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ र सल्लाह दिनुपर्छ। हकार्ने होइन, गिल्ला गर्ने होइन, उसलाई लाज र शरममा पार्ने होइन, तर तपाईँले सुधार्नको लागि नम्रतापूर्वक उसलाई चाहिँ त्यो वातावरण बनाएर चाहिँ सिकाउनुपर्छ अनि उसको गल्तीलाई चाहिँ सुधार्ने मौकाहरू कसरी हो देखाउनुपर्छ, यदि तपाईँ साँच्चीकै असल व्यक्ति हो भनेदेखि। तर तपाईँले फाइदा नलिनुहोस्, किनभने तपाईँलाई पनि जज गर्ने सबैभन्दा सर्वशक्तिमान हुनुहुन्छ। तपाईँले उत्पत्तिको 3:12, 13मा, 14मा तपाईँले हेर्नुभयो भनेदेखि आदमले परमेश्वरलाई र स्त्रीलाई दोष दिएको र स्त्रीले दुष्टलाई दोष दिएको, अनि अन्तमा गएर आखिरीमा परमेश्वरले सबैलाई न्याय गरेको कुरा हामी त्यहाँ पाउँदछौँ। मेरो प्रिय मित्रहरू, तपाईँ पनि अर्कालाई भयङ्कर दोष लगाउनुहुन्छ भनेदेखि साधारण तपाईँको जिउँदै गर्दाखेरि तपाईँको नाता नालोहरूदेखि, साथीहरूदेखि लिएर अनि विभिन्न ठाउँमा तपाईँको सोसल मिडियातिर कमेन्टहरू गर्दाखेरि पनि तपाईँ होसियारी हुनुहोस्। तपाईँले भयङ्कर भयङ्कर दोष लगाइरहेको देख्दछौँ, तर तपाईँको जन्मपत्रिका त्यहीँनिर हुन्छ। तपाईँको आइडीमा खोलेर हेर्दाखेरि तपाईँ त झन्सार लथालिङ्ग भताभुङ्ग हुन्छ। किन? किनभने तपाईँ अर्कालाई दोष दिनु मात्रै जान्दछ, आफूलाई कहिले पनि हेर्नुभएको छैन। त्यही कारणले आफूलाई हेर्ने गर्नुहोस्, अर्कालाई दोष नलगाउनुहोस्। दोष लगाउनुहुन्छ भने पहिले आफूलाई हेर्नुहोस्। अन्तत न्याय गर्ने सारा सृष्टिको मालिक एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि न्याय गर्ने उहाँलाई मात्र अधिकार दिइएको छ। God bless you. जय मसीह।